दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। विशेष महाधिवेशनबाट गगन थापा कांग्रेसको अन्तरिम सभापति बन्ने। कांग्रेसभन्दा 3 वर्ष जेठो ओमकार प्रसाद श्रेष्ठ भन्छन् बल्ल भेटाए वास्तविक कांग्रेस। गगनलाई महेश बस्नेतको जवाब, संकटमा नेतृत्वको खैरो खन्नु वीरता हो। कांग्रेस विशेष महाधिवेशनको बन्द सत्र जारी। केन्द्रीय समितिमा 40 वर्ष मुनिका 40 जनालाई समेट्न विश्वप्रकाशको यस्तो प्रस्ताव। पार्टी फुट्न नदिन विष पिउन तयार छु, शेखर कोइराला। 88 वर्षीय खड्काद्वारा कांग्रेस बन्द सत्रको अध्यक्षता। कांग्रेस कार्यवाहक सभापतिको निवास क्षेत्रमा बढाइयो सुरक्षा। बैतडीमा जीप दुर्घटना, मृत्यु भएका 3 जनाको शनाखत। सिन्धुली 2 मा चुनाव रोचक हुँदै प्रगतिशील लोकतान्त्रिक पार्टीबाट राम कार्की। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। नेपाली कांग्रेसको विशेष महाधिवेशनको दोस्रो दिन सोमबार बन्द सत्रको कार्यक्रम रहेको छ। आइतबार राजधानीको भृकुटी मण्डपमा बहुमत महाधिवेशन प्रतिनिधिका साथ विशेष महाधिवेशनको उद्घाटन भएको थियो भने नेपाली कांग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले आह्वान गरेको दोस्रो विशेष महाधिवेशन अन्तर्गत सोमबारदेखि बन्द सत्र सुरु भएको छ। काठमाडौँको भृकुटी मण्डपमा जारी महाधिवेशनको दोस्रो दिन बन्द सत्र चरणमा प्रवेश गरिएको हो। आइतबार उद्घाटन सत्र सम्पन्न भएपछि सोमबार बिहानदेखि बन्द सत्रका कार्यक्रम अघि बढेका हुन्। बन्द सत्रको सुरुवातमै विशेष महाधिवेशन कार्यविधि 2082 पारित गरिएको छ। यसैगरी नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी केन्द्रीय समितिमा 40 वर्ष मुनिका 40 जनालाई ल्याउने गरी विधानमा व्यवस्था गर्ने प्रस्ताव राखेका छन्। भृकुटी मण्डपमा जारी विशेष महाधिवेशनको बन्द सत्रमा महामन्त्री शर्माले प्रस्तुत गरेको प्रतिवेदनमा 40 वर्ष मुनिका 40 जनालाई केन्द्रीय समितिमा ल्याउन विधानमै व्यवस्था गर्ने गरी प्रस्ताव गरेका हुन्। त्यसका लागि 30 वर्ष मुनिका 20 जना र 30 भन्दा माथि र 40 नकटेका 20 गरी केन्द्रीय समितिमा 40 जना समेट्न प्रस्ताव गरेका हुन्। त्यस्तै प्रदेश कार्य समितिमा दुवै उमेर समूहका 10-10 जना समेटिने प्रस्ताव छ। जिल्ला संघीय क्षेत्र, प्रदेशसभा क्षेत्र, पालिका कार्य समितिमा न्यूनतम 6-6 जना समेट्ने गरी विधानमा व्यवस्था गर्ने महामन्त्री शर्माको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै केन्द्र र प्रदेश महाधिवेशन प्रतिनिधि छनौट गर्दा हरेक निर्वाचन क्षेत्रबाट महिला 2 जना र 1 जना पुरुष गरी 3 जना 30 वर्ष मुनिको पर्ने गरी 4 जना प्रतिनिधि छान्ने प्रस्ताव पनि उनको प्रतिवेदनमा उल्लेख छ। यसैगरी नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पार्टीको पछिल्लो घटनाक्रमबारे ब्रिफिङ गर्दै पार्टी फुट्न नदिनेमा ढुक्क रहन आग्रह गरेका छन्। आफू निकट केन्द्रीय सदस्य, जिल्ला पार्टी सभापति, वरिष्ठ अधिवक्तासँग छलफल गर्दै उनले यस्तो बताएका हुन्। पार्टीलाई फुट्नबाट जोगाउन आफू पार्टीका सबै पक्षसँग निरन्तर छलफल र संवादमा रहेको जानकारी पनि उनले गराएका छन्। म पार्टी सभापति, कार्यवाहक सभापति तथा महामन्त्रीसँग पार्टी कुनै पनि हालतमा फुट्न दिनु हुन्न भनेर कुरा गरिरहेको छु, उनले भने। तपाईहरू ढुक्क हुनुहोस्, पार्टी फुट्दैन, तपाईहरू पनि त्यसैमा लाग्नुहोस्, निराश हुने काम छैन। कोइरालाले आफू विष पिएर भए पनि पार्टीभित्रको एकता कायम गरी छाड्ने अन्तिममा प्रयास जुटिरहेको दावी गरेका छन्। छलफलमा कानुन व्यवसायीहरूले नेपाली कांग्रेसको विधान अनुसार विशेष महाधिवेशन बोलाउने अधिकार केन्द्रीय कार्य समितिलाई मात्र भएको बताएको उनको सचिवालयले बताएको छ। उक्त छलफलमा सबै नेता तथा कार्यकर्ताहरूले पार्टीलाई फुटबाट जोगाउन डाक्टर शेखर कोइरालाले दुवै पक्षसँग सहजीकरण गरी पार्टीलाई एकताबद्ध बनाउन आग्रह गरेको थियो। छलफलमा पार्टी उपसभापति धनराज गुरुङ, सहमहामन्त्री बद्री पाण्डे र जीवन परिवार, केन्द्रीय सदस्यहरू बलबहादुर केसी, मिनेन्द्र रिजाल, वरिष्ठ अधिवक्ताहरू शेरबहादुर केसी, योगेन्द्र अधिकारी, उपेन्द्र केशरी न्यौपाने लगायत सहभागी थिए। यसैगरी नेकपा एमालेका सचिव महेश बस्नेतले कांग्रेस महामन्त्री गगन थापालाई संकटमा नेतृत्वको खैरो खन्नु वीरता हो भनेर प्रश्न गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा सोमबार स्ट्याटस लेख्दै बस्नेतले संकटको घडीमा पार्टी र नेतृत्वको रक्षा गर्नु दासता र पार्टी र नेतृत्वको खैरो खनेर शत्रुको चाहना पूरा गर्नु वीरता हो भनेर अर्को प्रश्न गरेका हुन्। उनले भदौ 23 र 24 गतेपछि गुलाम बनेर मानवीयता समेत भुलेका एउटा लास जसलाई आफूहरूले आश र सास भरिदिएपछि आज केही मास जम्मा गरेर लास होइन भने आश र सास कसले भरिदियो भनेर प्रश्न गरेका छन्। भाद्र 23 र 24 गतेपछि गुलाम बनेर मानवीयता समेत भुलेका एउटा लास जसलाई हामीले आश र सास भरिदिएपछि आज केही मास जमेर गरेर थप बन्न थालेछन्। हामी लास र दास होइनौँ, इतिहासले अवश्य सोध्नेछ। लास होइन भने आश र सास कसले भरिदियो, बस्नेतको प्रश्न छ।
उनले थप भनेका छन्, संकटको घडीमा पार्टी र नेतृत्वको रक्षा गर्नु दासता र पार्टी र नेतृत्वको खैरो खनेर शत्रुको चाहना पूरा गर्नु वीरता हो। थापाले आइतबार काङ्ग्रेस दास र लासको पार्टी नभएको र बाले नबोल भन्दा नबोल्ने कार्यकर्ता नभएको बताएका थिए। सरकार र जेनजी प्रतिनिधि बीच भएको सम्झौता विरुद्ध सर्वोच्च अदालतमा परेको रिट सुनुवाईका लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासमा सुनुवाई हुने गरी पेशी तोकिएको हो। यसअघि न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले पुस 4 गते उक्त सम्झौताको बारेमा प्रधानमन्त्री सुशीला कार्कीका नाममा कारण देखाउ आदेश गर्दै 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्न भनिएको थियो। गत पुस 3 गते अधिवक्ता डाक्टर प्रेमराज सिलवाल र अधिवक्ताहरू सुदीप भण्डारी, रोहित झा, सरोज खटेल तथा कानूनका विद्यार्थीहरू आयुष विडाल, प्रवीण पौडेल र स्मृति अधिकारी लगायतले दायरा गरेको छुट्टा छुट्टै रिट निवेदनमा सम्झौता संविधान विपरीत भएको उल्लेख गरिएको थियो। उक्त रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रधानमन्त्री सुशीला कार्कीलाई विपक्षी बनाएका थिए। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई संस्थागत गर्न भन्दै सरकार र जेनजी प्रतिनिधिबीच मङ्सिर 24 गते 10 बुँदे सम्झौता भएको थियो। उक्त सम्झौताका प्रावधानहरू कार्यान्वयन भएमा राज्य संरचना, संवैधानिक अभ्यासहरूमा दीर्घकालीन क्षति पुग्ने भन्दै अन्तिम फैसला नआउँदासम्मका लागि यस्ता कार्य नगर्न सरकारलाई रोक लगाउन अन्तरिम आदेशको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको थियो। यसैगरी उज्यालो नेपालका 21 जनाको नाम राष्ट्रिय परिवर्तन पार्टीको समानुपातिक सूचीमा। जेनजी प्रदर्शनका क्रममा एउटा खुट्टा गुमाएका राजेश भुर्तेल अध्यक्ष रहेको राष्ट्रिय परिवर्तन पार्टीले उज्यालो नेपाल पार्टीका 21 जनाको नाम समानुपातिक बन्द सूचीमा समावेश गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिक सूचीबाट हटाइएको भनिएको गुलमान घिसिङ नेतृत्वको उज्यालो नेपालका 17 जनाको नामसहित राष्ट्रिय परिवर्तनले सोमबार पुस 28 समानुपातिक सूची अद्यावधिक गर्न लागेको हो। राष्ट्रिय परिवर्तन पार्टीका अध्यक्ष राजेश भुर्तेलले बाह्रखरीसित भनेका छन्, हामी दुवै पार्टी एक भएर अब अघि बढ्ने पक्का भइसकेको छ। उहाँहरूको तर्फबाट 21 जनाको नाम हाम्रो समानुपातिक सूचीमा थप्दैछौँ। उज्यालो नेपाल पार्टीसँग एकता गरेरै जाने हिसाबले सांगठनिक संरचना, जिम्मेवारी सबै विषयमाथि सोमबार नै टुङ्गो लगाइने उनले बताएका छन्। नेपाली काङ्ग्रेस विशेष महाधिवेशन पक्षधर समूहको आह्वानमा आइतबार पुस 27 देखि सुरु विशेष महाधिवेशनको दोस्रो दिन बन्द सत्र थालिएको छ। विशेष महाधिवेशन प्रचार प्रसार समितिले सोमबार पुस 28 गते पत्रकार सम्मेलन गरी बन्द सत्रको कार्यक्रम केही बेर अघि भृकुटी मण्डप स्थित हलमा सुरु भएको जानकारी दिएको छ। बन्द सत्रको अध्यक्षता काठमाडौँ क्षेत्र नम्बर 5 का काङ्ग्रेस नेता एवं ज्येष्ठ महाधिवेशन प्रतिनिधि 88 वर्षीय श्यामकुमार खड्काले गरेका छन्। प्रचार प्रसार समितिका संयोजक सुभाष पोखरेलका अनुसार काङ्ग्रेस विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशनका निम्ति बनाइएको कार्यविधि कानुन व्यवसाय एवं महाधिवेशन प्रतिनिधि नारायण प्रसाद भट्टराईले वाचन गर्ने कार्यक्रम छ। काङ्ग्रेस कास्कीका सभापति किशोर दत्त बरालले बन्द सत्रको कार्यक्रम सञ्चालन गर्नेछन्। त्यस्तै बन्द सत्रमा पार्टीका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले दुई छुट्टा छुट्टै प्रस्ताव पेश गर्ने कार्यक्रम छ। महामन्त्रीद्वयले पेश गर्ने प्रस्तावमा राजनीतिक समीक्षा, पार्टीभित्रको विधि विधान संशोधन र संरचनागत सुधार लगायत विषय छन्। यसैगरी महामन्त्रीद्वयले प्रस्तुत गर्ने प्रस्तावमाथि विभिन्न 9 समूहमा छलफल गरेर निष्कर्षमा पुगिने प्रचार प्रसार समितिका संयोजक पोखरेलले जानकारी दिएका छन्। बालेन ओलीसँग चुनावी प्रतिस्पर्धामा उत्रने, 5 गते राजीनामा दिएर झापा जाने तयारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आगामी निर्वाचन झापा 5बाट लड्ने तयारी गरेका छन्। उनी त्यसको गृहकार्यमा रहेको उनको सचिवालयले जनाएको छ। झापा 5 नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। ओली सोही क्षेत्रबाट लगातार निर्वाचित हुँदै आएका छन्। बालेन त्यही निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गर्ने तयारीमा रहेरै झापाका स्थानीय नेता कार्यकर्तासँग लगातार छलफलमा रहेको उनले सचिवालयले जानकारी दिएको छ। आइतबार पनि बालेनले रासपा झापाका सभापति प्रकाश पाठक लगायतसँगको छलफल गरेका थिए। आइतबार ललितपुरको ज्वागल स्थित आफ्ना सल्लाहकार कुमार व्यञ्जनकारको घरमा अध्यक्ष पाठक, सचिव शम्भु सुस्केरा सहितको टोलीसँग भेटवार्ता भएको बालेनका एक सल्लाहकारले बताएका छन्। मेयरज्यू झापा 5मा केपी ओलीसँगै चुनाव लड्ने तयारीमा हुनुहुन्छ। हाम्रो टिमले त्यहाँको मत सर्वेक्षण पनि गरिरहेको छ। त्यसैले आज पनि त्यहाँका नेताहरूसँग भेटघाट गरेर बुझ्नु भएको हो, ती सल्लाहकारले भनेका छन्। बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहका अनुसार 5 गतेभित्र राजीनामा दिएर 6 गते मनोनयन दर्ताका लागि झापा जाने तयारी भएको छ।
शाहले हामीसँगको कुराकानीमा सोमबार बिहान भने 5 गते राजीनामा दिनुहुन्छ, त्यसपछि सिधै झापा जानुहुन्छ। उनका अनुसार बालेनले झापा 5बाट निर्वाचन लड्ने तयारी भइरहेको छ। देउवा समूहको निष्कर्ष सोचेकै थिएनौँ, अवस्था अप्ठ्यारो आयो। नेपाली काङ्ग्रेसमा देखिएको महाधिवेशन विवादका बीच आइतबार भृकुटी मण्डपमा विशेष महाधिवेशनको उद्घाटन भयो। सभापति शेरबहादुर देउवा पक्षले पटक पटक रोक्न खोजेको बेलामा हस्ताक्षर गरे भन्दा निकै बढी प्रतिनिधि उपस्थित भए। विशेष महाधिवेशन उद्घाटन समारोहमा दिएको जानकारी अनुसार 62% महाधिवेशन प्रतिनिधि उपस्थित भएका थिए। तर त्यो आधिकारिक नभए पनि कम्तीमा पनि 76% महाधिवेशन प्रतिनिधिले आइतबार नै हस्ताक्षर गरेको विशेष महाधिवेशन सचिवालयले जनाएको छ। यता विशेष महाधिवेशन चलिरहेको बेला देउवा निवासमा महाराजगञ्जमा संस्थापन समूहका नेताहरू जम्मा भएका थिए। छलफलमा सहभागी एक नेताले सोमबार बिहान हामीसँगको कुराकानीमा भने, शेरबहादुर दाईसँग कुनै विकल्प छैन, हामीले यस्तो होला भन्ने सोचेका पनि थिएनौँ। उनले अब के गर्ने भन्ने बारेमा कुनै योजना नबनेको धारणा पनि राखेका छन्। यस्तो हुन्छ भन्ने सोचेका थिएनौँ, उनले भने, शेरबहादुर।